उहाँले नै बनाउनु भएको रहेछ। यो यहाँ राखिएको छ फेसिन होल, तर पाइप बोकेको तीनवटा। योभन्दा अगाडि पनि मेयर हर्क साम्पाङज्यूको ढुङ्गा बोकेको फेसिन होल रहेको छ। र
अरे बा बन्दर
अरे बाबा कति राम्रो देखियो ल।
टाढामा त मिल्छ क्या। हात मात्रै।
दर्शक महानुभावहरू नमस्कार। अहिले म आइपुगेको छु श्रम सस्कृती पार्क क्षेत्र, यो झाँक्री दह ठ्याक्कै यतापट्टि रहेको छ यो रोज गार्डन। र यो ठाउँमा चाहिँ एउटा नयाँ संरचना म देखिरहेको छु। यहाँनिर यो श्रम गरौँ सबै मिली बनाऊ यो देशमा यहाँ यसरी फोटो खिच्ने ठाउँ बनाएको रहेछ। यो झाँक्री दह दर्शक महानुभावहरू। र यहाँनिर चाहिँ यसरी आफ्नो अनुहार पाइप बोकेको यो अब के भन्ने पोस्टर रहेछ। र यो चाहिँ तीनवटै रहेछ। र यहाँ फेसिन होल पाइप बोकेको
पाइप बोकेको एकजना खाली भयो जानु त उतापट्टि जेन्ट्सपट्टि त्यतापट्टि।
यस्तो छ यहाँनिर होइन। ल यो कन्सेप्ट चाहिँ यहाँनिर design and sponsor by Salish Adhikari, Diwa Adhikari उहाँको श्रीमती सडेल अधिकारी सन होइन, आर्ट धरान मूर्तिकलाले मूर्तिकला हाम्रो धीरज राई उहाँले नै बनाउनु भएको रहेछ। यो यहाँ राखिएको छ फेसिन होल, तर पाइप बोकेको तीनवटा। योभन्दा अगाडि पनि मेयर हर्क साम्पाङज्यूको ढुङ्गा बोकेको फेसिन होल रहेको छ। र यसरी फोटो खिच्ने यहाँनिर। ल पर्यटकहरू पनि आउनु भएको छ। आज पनि थुप्रै पर्यटकहरू यहाँ घुम्दै हुनुहुन्छ। यो मितेरी पुल पारी रक गार्डन हो। सर्दो खोला सुसाइरहेको छ यसरी। अर्को एउटा फेसिन होल चाहिँ यहाँ रहेको छ दर्शक महानुभावहरू, मेयरज्यूले ढुङ्गा बोकेको। त्यहाँ पनि धेरैजना पर्यटकहरू फोटो खिच्न एकदमै मन पराउनुहुन्छ, आकर्षित हुनुहुन्छ त्यहाँनिर। यता ओहो, त्यहाँ बच्चाहरू त भित्रै पो छिरेछन् त। केटाकेटीहरू गुलाब त्यो गार्डनभित्र नै होइन, रोज गार्डनभित्र नै छिरेछन्। त्यहाँ हाम्रो नगर प्रहरी भाइले सिटी बजाएर पुगे पछाडि निकाल्नु भएको छ। बच्चाहरू अलिकति चकचक नै गर्छन् गर्न चाहिँ पर्यटकहरू। चिल्ड्रेन पार्क हो यो, एसपिएफ रक गार्डनभित्र रहेको। चन्द्रबहिनीले यहाँ गुलाब अहिले कटिङ गर्दै हुनुहुन्छ। भनेको यसलाई अब के गर्नुभएको चन्द्रबहिनी, यो
यो उस्तो मरेको बिग्रेकोहरू निकालेको यो।
बिग्रेकोहरू निकाल्नु भएको ल होइन। यसलाई अब के बेला बेलामा यस्तो गर्नु पनि पर्छ नि त होइन।
हजुर, यो अब फुलिसकेको बुढो हाँगाहरू काटेर अनि नयाँ निस्किँदै त्यसरी आउँछ।
हजुर, ए बुढो हाँगाहरूलाई काट्ने हो अनि यसरी नयाँ,
अनि यसरी कोपिला नयाँ मुना आउँछ।
ए नयाँ बुना आउँछ है यसरी। ओहो ल, यो हामीले कति 2 वर्ष त पुगिसक्यो है,
हजुर, अस्ति 2 वर्ष पुगिसक्यो दाजु।
2 वर्ष पुरा भइसक्यो,
2 पुगेर 3 लाग्यो। होइन, 1 वर्ष पुरा भएर 2 पो लाग्यो।
2 वर्षमा लाग्यो।
हजुर, 2 पुरा भएको छैन।
एउटै बोटमा कति वर्षसम्म फुल्दो रहेछ हौ गुलाब?
अब 2 वर्ष चाहिँ भयो फुलेको। अब हेर्दै जाउँ दाजु कति वर्ष हुन्छ।
हजुर, हाम्रो चन्द्रबहिनीले गोडमेल गर्दै हुनुहुन्छ, बुढा हाँगाहरूलाई कटिङ पनि गर्दै हुनुहुन्छ। नयाँ पालुवाहरू मुनाहरू पलाउँदैछ होइन गुलाबमा। दोस्रो वर्षमा फुलिरहेको छ यो। निकै ठुल्ठुलो पनि बोटहरू भइरहेको छ, हामी देखिरहेका छौँ। एकदमै सुन्दर रोज गार्डन नाम अनुसारको गार्डन बनेको छ यहाँनिर। पर्यटकहरू यसरी भिडियो बनाउँदै हुनुहुन्छ। ल यहाँ हाम्रो श्रमदाताको फेसिन होलमा फोटो खिच्दै हुनुहुन्छ उहाँहरूले।
यो कहाँ पक्रिनु पर्ने? यो त यहाँ पो रहेछ त। Thank you.
ल यहाँ उहाँहरूले पनि फोटो खिच्नुभयो यहाँनिर। ल अझै फोटो खिच्दै हुनुहुन्छ।
बाट।
ए इटहरीबाट, ए फ्यामिलीसहित आउनु भएको रहेछ होइन?
हजुर, फ्यामिलीसहित आएको।
यो पार्कको बारेमा कसरी थाहा पाउनु भएको थियो?
यो पार्कको बारेमा चाहिँ अब यहाँ हाम्रो धेरै अब अहिलेको हाम्रो नयाँ हर्क साम्पाङले बनाएको चाहिँ निकै प्रख्यात भएर भनौँ, हाम्रो नेपालमा त छ र हाम्रो बाहिर विदेशतिर पनि निकै चर्चित भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अनि सबै पर्यटकहरू आउने जाने गर्नुभएको छ।
हजुर, हजुर
त्यस कारणले गर्दाखेरि म पनि इन्डियामा थिएँ, इन्डियादेखि चाहिँ अब यहाँ सबैजना घुमेको गएर म पनि यहाँ एकचोटि हाम्रो धरानमा जाउँ न त भनेर चाहिँ यहाँनिर म फ्यामिलीसहित आएको, हामी पनि घुम्नको लागि।
हजुर। ए घर चाहिँ इटहरी हो, बसाइ इन्डिया चाहिँ कहाँ?
हजुर, घर चाहिँ इटहरी हो। म इन्डिया चाहिँ म इन्डियन आर्मीमा छु।
ए हजुर, ए इन्डियन आर्मी
त्यसपछि म यहाँ सबै मेरो साथी नम्बरहरू पनि आएर घुमेर जानुभएको थियो।
हुनुहुन्छ यहाँ हो।
त्यस कारणले गर्दाखेरि म पनि एकचोटि हाम्रो हर्क साम्पाङको यो पार्कमा चाहिँ हामी पनि जाउँ भनेर म फ्यामिलीसहित आएको।
यो माथि गोर्खा चौतारी पनि पुग्नुभयो होइन?
हजुर, सबै यहाँ माथि गोर्खा चौतारी पनि।
त्यहाँ त झन् इन्डियन आर्मी, ब्रिटिस अनि सिङ्गापुर पुलिस मिलेरै बनाइराख्नु भएको छ होइन त्यहाँ।
हजुर, हजुर सर,
कस्तो लाग्यो त हजुरलाई पार्क?
मलाई एकदम धेरै राम्रो लाग्यो अनि मलाई खुसी पनि लाग्यो।
है, अब यसमा त तपाईँहरूको पनि योगदान छ नि त यहाँनिर होइन?
हजुर हजुर, यहाँ हाम्रो पनि योगदान छ, हाम्रो पुर्खाहरूले पनि गर्नुभएको छ र हाम्रो आउने साथीहरूले र हाम्रो नम्बरीहरूले पनि गरोस् भन्ने भावना छ मेरो।
ओहो हजुर, अह पक्कै पनि होइन।
हजुर
समग्रमा भनेपछि मेरो हर्क साम्पाङजीको कामहरू उहाँको भनौँ नेतृत्वमा भएको काम हो नि त यो सबै, अब सरकारको लगानी बिना।
हजुर सर, हजुर हजुर, सरकारको लगानी बिना यहाँ श्रम गरेर यहाँनिर हाम्रो फ्यामिलीहरू पनि आएर गर्नुभएको छ र त्यसरी हाम्रो पनि मौका पर्दाखेरि, चान्स पर्दाखेरि म पनि गर्ने उसमा छु।
हजुर,
र अहिले हाम्रो यो यता धरान 16तिर पनि चलिरहेको छ, त्यसमा पनि हामी गइरहेको छौँ।
ओहो श्रमदान,
हिजो श्रमदानमा हिजो अस्तिको दिन पनि हामी गएको थियौँ र त्यसमै मेरो कोही साथीहरू र मेरो धरानमा बस्ने नम्बरीहरू भाइहरू उहाँहरू पनि आउनुभयो भनेदेखि उहाँहरू पनि जानु होला भनेर म भन्न चाहन्छु।
ए हजुर एकदमै। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो सन्तोष कार्की।
सन्तोष कार्की। हस् ल, thank you so much है त हजुरलाई।
हजुर, Thank you sir.
ल उहाँ इन्डियन आर्मीमा हुनुहुँदो रहेछ र फ्यामिलीसहित आज घुम्न आउनुभएको थियो। र पक्कै पनि यो गोर्खा चौतारी मात्र होइन कि सम्पूर्ण श्रम सस्कृती पार्क क्षेत्र निर्माण गर्नको लागि भोपू आर्मीहरू, यद्यपि बहालवाला होइन, अन सर्भिसमा रहनुहुने सम्पूर्ण लाउरे समुदायको ठुलो योगदान रहेको छ, ठुलो हात रहेको छ दर्शक महानुभावहरू।
हम झारखंड देवघर बाबा धाम।
अच्छा, वो इंडिया झारखंड से।
हाँ,
अच्छा, हाँ, कैसे लगा ये पार्क आपको?
बहुत अच्छा है सर। थोड़ा सा और अभी अंडर डेवलपमेंट है लग रहा है, है ना।
जी जी,
एक बार डेवलप हो जाएगा तो और थोड़ा सा एंजॉय करेंगे।
हाँ,
वैसे सब चीज़ अच्छा है, झरना नदी है आपका, झरना गिरा है, सब कुछ अच्छा है।
अच्छा,
एक तो पार्क के अंदर एक टॉयलेट का फैसिलिटी हो जाता तो और अच्छा रहता है।
हाँ, पार्क के अंदर यहाँ बाहर तो है टॉयलेट।
बाहर है।
हाँ, ये पार्क के बारे में आपको कैसे पता लगा, मतलब किसने इन्फॉर्मेशन कहाँ से?
नहीं, यहाँ पे तो लोकल, यहाँ पे जहाँ अपना होटल पे रुके हुए थे उसी ने बताया, ये होटल वाला ने बताया।
अच्छा, होटल वाला नहीं। अच्छा, ओहो, अच्छा। समग्र में ये जब यहाँ नया मेयर इलेक्ट हुआ उसके बाद ये बना हुआ है।
हाँ, उससे बता रहा था, मेयर का ही बनाया हुआ।
अच्छा, हाँ, अच्छा, thank you so much आपका।
Thank you.
India झारखण्डबाट पनि आउनुभएको रहेछ घुम्नको लागि र आउँदाखेरि यसरी यो पार्कको बारेमा होटेलबाट थाहा भयो र हामी आयौँ। राम्रो अन्डर कन्स्ट्रक्सन रहेछ पनि भन्नुभयो, पक्कै पनि निर्माणको क्रममै रहेको छ, विशेष गरी माथि गोर्खा चौतारी होइन। र त्यो उद्घाटन भए पछाडि, निर्माण सम्पन्न भए पछाडि साँच्चै नै निकै राम्रो पार्क, समग्रमा श्रम सस्कृती पार्क हुनेछ। र यो फेसिन होल दुई ठाउँको यहाँ मैले देखाएँ, अर्को एउटा पनि माथि बनिरहेको छ, बनिसकेर त्यहाँ राखेको छ पक्कै पनि दर्शक महानुभावहरू। माथि म त्यो बारेमा पनि जानकारी दिनेछु। त्यो चाहिँ यहाँ माथि मैले जानकारी पाएअनुसार यो धरान लेखेको ठाउँमा राखिएको छ, आयो गोर्खाली भन्ने फेसिन होल छ त्यहाँ पनि।
धरान 16बाट हजुर, ए 12 हजुर।
धरान 12बाट। के नाम हजुरको?
हजुर, मेरो मिन लिम्बू हजुर।
मिन लिम्बू।
हजुर
हो, भोपू हुनुहुन्छ हजुर?
हजुर, म पहिला एक्स हजुर, तर धेरै भयो, हजुर।
एक्स भनेपछि कता, ब्रिटिस कि ब्रिटिसको?
ब्रिटिसको हजुर, ब्रिटिसको
ए ल एकदमै। अनि बसाइ यता धरानमै हुन्छ कि उता युकेतिर
आउने जाने हजुर, यताउता हजुर आउने जाने क्रम छ हजुर।
आउने जाने क्रम? हजुर। ए अहिले यता आउनुभएको कति भयो धरान?
अहिले 3-4 महिना जति भयो हजुर।
3-4 महिना। भनेपछि माथि गोर्खा चौतारीको कामहरूमा त जोडिराख्नै भएको होला,
अब हजुर टाइम टाइममा, तर अब खै एक्लो छु गर्दाखेरि अब टाइम टाइममा भ्याउँदाखेरि आउँछु हजुर।
आइराख्नु भएको छ होइन?
हजुर आइरहेको छ
ए अनि कस्तो लागिरहेछ हजुर यो पार्कहरू?
एकदम हजुर, साह्रै राम्रो छ यो पार्क चाहिँ एकदमै हजुर नसोचेको जस्तै। अब यस्तो बगरमा चाहिँ यस्तो पार्क चाहिँ बनिँदाखेरि साह्रै राम्रो लागेको छ हजुर, एकदम राम्रो छ हजुर यो पार्क चाहिँ
हजुर। भनेपछि मेयरज्यूको नेतृत्वमा भएको काम होइन, हुन त हजुर।
एकदम हजुर। मेयर साहबको हजुर एकदमै काम साह्रै राम्रो छ हजुर। यस्तो बगरलाई यस्तो बनाउनु भयो, उहाँको एकदम भिजन चाहिँ साह्रै राम्रो लाग्छ हजुर।
हजुर। पहिले यो बाटोतिर हिँड्नु भएको थियो हजुर?
हामी अब यही बाटो हिँड्थ्यौँ हजुर पहिला, यो बाटो मेरो सङ्खुवासभा हजुर, यही बाटो हजुर।
पहाड चाहिँ कहाँ हजुरको? सङ्घसभा भनेपछि त यही बाटो नै हो।
हामी यहाँ त अब भनौँ पहिला त यही बाटै थियो हजुर, बाटै थिएन, हाम्रो हिँड्ने बाटै यही हो हजुर।
हजुर।
यहाँबाट अब साङ्गुरी हुँदै
धारापानी।
धारापानी हुँदै यो बाटो धेरै हिँड्यौँ हजुर पहिला
अब मेयरज्यूलाई त युकेवासी होइन, धरानबाट युके जानुभएको मात्र होइन कि अन्य जिल्लाहरूबाट पनि युके जानुभएका थुप्रै अधिकांश भनौँ न मानिसहरूले साथ सहयोग गरिराख्नु भएको छ होइन?
हजुर, धेरैले हजुर धेरैले। अनि उहाँको कामै देखेर सबै नै खुसी छ अनि एकदमै उहाँलाई चाहिँ सहयोग सपोर्ट चाहिँ सबैले नै दिउँ भन्ने नै छ हजुर। सबै अब हाम्रो ब्रिटिस आर्मी, सिङ्गापुर, इन्डिया सबैले अहिले उहाँलाई चाहिँ सहयोग सपोर्ट गरिरहेछ हजुर।
हजुर मामा अलिकति। हजुर। जस्तो हुन त पहिले पनि त धरानमा मेयरहरू, उपमेयरहरू, वडाध्यक्षहरू होइन हुनुभएको थियो, तर अहिले हाम्रो मेयर हर्क साम्पाङलाई एकदमै धेरै साथ सपोर्ट गर्नुमा चाहिँ खास कारण के हो?
हजुर
तपाईँहरूले किन गर्नुहुन्छ त्यो यसरी?
अब उहाँको काम देखेर नै हजुर, उहाँले चाहिँ एकदमै अब कुनै उसमा चाहिँ उसले चाहिँ एक पैसाको तलमाथि गर्नुहुन्न, उहाँले एक एक उहाँले हिसाब देखाउनुहुन्छ।
हजुर। हजुर।
पहिलाकोहरूले त अब हिसाब भन्ने त केही पनि देखाएन हजुर, एक पैसा देखाउनु भएन।
हजुर।
अनि अहिलेको मेयरले चाहिँ अब एक एक पैसाको हिसाब देखाउनुहुन्छ अनि सबै जनतालाई चाहिँ अब खुसी बनाउनु भएको छ हजुर।
हजुर।
त्यही राम्रो लाग्छ, उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ।
हजुर। भनेपछि पारदर्शी ढङ्गले काम गर्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्न भन्ने विश्वास छ।
उहाँले त एकदमै उहाँले त अब भनिसक्नु भएको छ, कसले भ्रष्टाचार गर्छ उसलाई चाहिँ अब के गर्नुपर्ने भनेर उहाँले भनिसक्नु भएको छ अनि जनताले पनि बुझिसकेको छ।
हो। हजुर।
अब सबै धरान मात्रै नभएर अब नेपाल अधिराज्यबाट नै उहाँले चिनिरहेछ हर्क साम्पाङ भनेर हजुर, सबैले उहाँलाई चिन्नु भएको छ हजुर।
हो, पक्कै पनि। हुन्छ मामा, तपाईँलाई मैले एकछिन अल्मलाएँ, धन्यवाद हजुरलाई।
हस् त धन्यवाद हजुर, हस् त धन्यवाद हजुर तपाईँलाई।
उहाँसँग एकछिन ब्रिटिस आर्मी बुपु मामा हुनुहुन्थ्यो, लाउरे मामा, र उहाँसँग एकछिन कुराकानी गर्ने अवसर मिल्यो दर्शक महानुभावहरू। अर्को यहाँ पनि ओहो ल यो फुलथुङ्गे रानी, वा यो पनि राखिएको रहेछ यहाँ। यो पनि हाम्रो शैलेश अधिकारी, दिवा अधिकारी, उहाँको श्रीमती सडिल अधिकारी छोरा उहाँहरूको रहेछ यो फ्यामिली यहाँ तस्बिर लिँदै हुनुहुन्छ।
देखे जाऊ,
उहाँहरू भान्चोकबाटै आउनुभएको रहेछ। कस्तो लाग्यो सर तपाईँलाई?
दामी छ, दामी लाग्यो।
हजुर। पहिले पनि आउनु भएको थियो कि आज फर्स्ट टाइम?
पहिला पनि आएको थियो हजुर।
हजुर। आज चाहिँ फ्यामिली सहित है?
फ्यामिलीसँगै आएको। राम्रो छ, घुम्ने सुम्ने छ, खेल्नेहरू नानीहरूको सबै छ।
नानीहरूलाई पनि खेलाउनु हो यहाँ पार्कमा?
झुलाहरू झुलाए, राम्रो छ।
एकदमै ठिक छ, जेस रमाइलो भयो।
रमाइलो छ।
ल रमाइलो भयो उहाँहरूलाई। ओहो यहाँ यसरी फोटो खिच्नुपर्ने रहेछ नि त, अनुहार फेस राखेर। ल यहाँ पनि फुलथुङ्गे रानी अरे, ल कस्तो राम्रो। अरे बाबा कति राम्रो देख्यो ल।
भाभी मुंडा एकदम निकाल दिए थोड़ा सा।
यो चाहिँ रक गार्डन माथि चढ्ने एउटा सिँढी छ, यो जुन धरान लेखिएको र भ्यू पोइन्ट रहेको ठाउँ। यहाँ माथिबाट चाहिँ यो रक गार्डनदेखि लिएर रोज गार्डनलाई पनि यहाँबाट मजाले निहाल्न सकिन्छ दर्शक महानुभावहरू। यसरी यहाँ सिँढी निर्माण गरिएको छ र यहाँनिर पनि यसरी यो फेसिङ होल आयो गोर्खाली राखिएको रहेछ। ओहो ल, ठ्याक्कै यो धरान लेखिएको यो पोइन्टमा यसरी। अब यहाँ चाहिँ फेसिङ होलै हो यो पनि, आफूभित्र उतापट्टि रहेर फेस त्यहाँ राखेर चाहिँ खिच्ने गरी बनाइएको छ यो पनि। र यहाँबाट देखिने दृश्य हो, अब कस्तो रमणीय दृश्यहरू देखिन्छ यहाँबाट दर्शक महानुभावहरू। यता चिल्ड्रेन पार्क धरान समाज युकेले निर्माण गरिदिएको बच्चाहरू खेल्नको लागि। यहाँनिर फुलथुङ्गे रानी फेसिङ होल, त्यहाँ अहिले पनि बच्चाहरूले फोटो खिचिराख्नु भएको छ फेसिङ होलमा। यो मित्री पुल, मित्री पुलबाट देखिएको पारिपट्टिको रोज गार्डनको दृश्य, वाह दर्शक महानुभावलाई हेर्नुहोस् त, गुलाफै गुलाफ कति राम्रो देखिएको छ। यहाँ पनि एउटा हट निर्माण भएछ, यो पनि नयाँ संरचना बनेछ यहाँनिर। यो हिजो अस्तिसम्म पनि बनिसकेको थिएन दर्शक महानुभावहरू। यो पनि पक्कै पनि दाताहरूले नै निर्माण गरिदिनु भएको हो। ओहो, यहाँ पनि अझै पनि प्लास्टिकले नै छोपिराख्नु भएको छ। यहाँ दाताहरूको नाम पक्कै पनि छ। यो अलिक म नजिक गएर खिच्नको लागि असमर्थ भएँ, त्यसले गर्दाखेरि अलिक राम्रो देखिएन, किनभने यहाँ टेक्न मलाई पनि अलिक असहज लाग्यो, किनभने नयाँ संरचना बन्दै गरेको अवस्था भएको हुनाले त्यहाँ टेक्दाखेरि के असर गर्ला कि भन्ने पनि भयो। तर यो पनि एउटा यहाँ संरचना बनेको रहेछ।
हजुर
कहाँबाट आउनुभएको हजुरहरू? भोजपुरबाट आउनुभएको रहेछ। कस्तो लाग्यो त यो पार्क हजुरहरूलाई?
एकदम राम्रो लाग्यो, सुन्दर।
हजुर, भोजपुर चाहिँ कुन ठाउँ हो हजुरहरूको? भोजपुर आमतेक?
आम्चो
ए आमचोक यता। हजुर, ओहो ल, आमचोकबाट आउनुभएको रहेछ उहाँहरू।
टाढामा त मिल्छ क्या, हात मात्रै।
एकपछि अर्को संरचनाहरू भनौँ न, आकर्षणहरू थपिँदै गएको रहेछ दर्शक महानुभावहरू। जस्तै यहाँ एउटा टहरा फेरि पनि होइन बस्नको लागि थपिएको रहेछ। त्यसै गरी आयो गोर्खाली, यहाँ तल फुल थुङ्गे रानी, पारिपट्टि पाइप बोकेको होइन, यस्ता आकर्षणहरू एकपछि अर्को थपिँदै गएको छ। तपाईँ त्यसले गर्दाखेरि श्रम सस्कृती पार्क एकचोटि घुम्दैमा मात्र पनि पूर्णता हुँदैन, फेरि अर्कोचोटि कुनै नयाँ संरचना थपिएको हुनसक्छ। त्यसले गर्दा बेला बेलामा आइराख्नुपर्छ। यो हाम्रो अचम्म खालको यो होइन, यो बेन्च छानासहितको बनाइएको छ यसरी। यो हाम्रो सबै दाताहरूकै योगदान छ, दाताहरूकै लगानीमा हो यो। यो गजबको यो प्लान्टहरू पछि यो बढ्दै गएर यो चाहिँ छाना चाहिँ पछि यो प्लान्टहरूले नै छोप्ने हो भन्ने हाम्रो डिजाइनर गोपाल दाईको भनाइरहेको थियो। यो दुईटा, यो बिचमा चाहिँ छाना छ, तर पल्लो छेउ र यो वल्लो यो दुईटामा चाहिँ छाना छैन हैन, छाना खुल्ला राखिएको छ र भविष्यमा यो यसै यही प्लान्टहरू बढ्दै गएर चाहिँ छानाको रूप लिनेछ भन्ने उहाँहरूको त्यो कन्सेप्ट हो। यो रसियन हट हो दर्शक महानुभावहरू, रक गार्डन अन्तर्गतको। र पर्यटकहरू धरानमा जो जो आउनुहुन्छ अहिले यो श्रम सस्कृती पार्क क्षेत्र नघुमी होइन फर्किनुहुन्न उहाँहरू, किनभने एकदमै सुन्दर आकर्षक र सबैलाई भनौँ न मनमोहक बनाउने पार्क बनेको छ। जताततै यसरी हरियाली छ, फुलहरूको होइन गार्डन छ, विभिन्न बिरुवाहरू रहेको छ।
भाइसँग अनि कतिवटा भिडियो
यति राम्रो बनेको छ यो पार्क अहिले।
लड्दै लगाएको भए कस्तो राम्रो आउँछ होला। त्यो उयो पनि भित्र हाल्दै त भएको भए हुन्थ्यो।
यहाँ तस्बिर खिच्दै हुनुहुँदो रहेछ पर्यटकहरू।
भाइ त्यसो यता हेर न भाइ तिमी उता छ, उता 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 भाइ।
हामी
यतै हो हाम्रो धरान।
धरानै हो?
धरानबाटै आएको।
ओहो, आज फ्यामिली यसो भिजिट?
फ्यामिली सधैँ यहाँ कति काम गर्ने, आज फ्यामिली पनि लिएर आऊँ भनेर नि।
ए बिहामा गएको थियो म नि उता उतै यता।
हजुर। ए कस्तो लाग्यो त यो पार्क अहिले हजुर?
ए कति राम्रो राम्रो।
आफै गरेको काम गरेको ठाउँ अब राम्रो त हुने नै भयो नि।
हजुर होइन, धेरै तपाईँहरू जस्तै अहिले त सयौँ मानिसहरू आउनुहुन्छ दिनमा घुम्न।
हो,
अब यस्तो राम्रो बनाउनु भएको छ अनि मान्छे आइहाल्छन् नि।
हजुर,
बुढा
चर्चा भए जस्तै नै राम्रै छ है।
ठिकै छ, राम्रै छ।
मेहनत गरे अनुसार राम्रो छ।
हजुर।
अहिले त यी पानी परेर फुलहरू पनि कति राम्रो भयो, नभए पहिला कति सुकिसकेको थियो।
ओहो, अहिले हरियाली जताततै।
अहिले त हरियाली छ, कस्तो राम्रो छ।
हजुर, पक्कै पनि।
यहाँ बस न।
ल हुन्छ, राम्रोसँग घुम्नुहोस् है त।
हुन्छ, धन्यवाद।
ल यहाँनिर यो बुद्धको प्रतिमा छ, यो स्वामीको ठुलो बोट। र यहाँ पनि म यो देखाउन चाहन्छु तपाईँहरूलाई, यो पनि हाम्रो शैलेश होइन अधिकारी, दिवा अधिकारी, सडिल अधिकारी छोरा होइन, उहाँहरूको यो परिवारले नै यसरी बनाइदिनु भएको छ। यहाँ चाहिँ यो चराको पखेटा छ, यो बिचमा उभिएर फोटो खिच्ने यहाँनिर। यो पनि एकदमै सुन्दर छ। यो यता यो पिङ छ, यतापट्टि यो यतिको कन्सेप्ट हुनुपर्छ यो होइन, यसरी बनाइएको छ। यो निकै आकर्षक पेन्टिङ। यो भित्ता वास्तवमै त्यति राम्रो थिएन, अहिले यो बनिकन चाहिँ यो चित्र अथवा यो पेन्टिङले निकै सुन्दर बनेको छ। दर्शक महानुभावहरू, हाम्रो शैलेश अधिकारी सर जसले फेसिन होलको कन्सेप्ट ल्याउनु हो, अहिले त्यो निकै चर्चित भएको छ। सबैजना फेसिन होलमा आफूलाई होइन उभ्याएर तस्बिर खिचाउन चाहनुहुन्छ पर्यटकहरू र निकै सुन्दर बनेको छ दर्शक महानुभावहरू। यो रक गार्डन अन्तर्गत तिनवटा चाहिँ रक गार्डनमा राखिएको रहेछ, एउटा दुईवटा भनौँ, एउटा यो एउटा भइहाल्यो पेन्टिङ, एउटा फुलथुङ्गे रानी सूर्यमुखी फुलमा आफ्नो अनुहार राखेर फोटो खिच्ने, एउटा माथि धरानमा चाहिँ यो आयो गोर्खालीको होइन रहेको छ फेसिन होल। त्यस पछाडि पारिपट्टि झाँक्री दनी र त्यहाँ चाहिँ पाइप बोकेको फेसिन होल छ। त्यसै गरी अर्को त एसएनएस चौतारामा ढुङ्गा बोकेको होइन, त्यहाँ चाहिँ मेयर साहबको भनौँ न फेस छैन, त्यो चाहिँ श्रमदाताहरूको फेस देखिने गरी होइन, आफू नै देखिने गरी श्रमदाताको कन्सेप्टमा राखिएको छ। दर्शक महानुभावहरू, म पारी एसएनएस चौताराबाट रक गार्डन हुँदै रोज गार्डन हुँदै अहिले रक गार्डन एसटिएस रक गार्डनमा आइपुगेँ र म यहाँबाट अब बाहिरिने क्रममा छु। दर्शक महानुभावहरू, यो टिकट काउन्टर रहेको छ। यहाँबाट गफगाफ।
यस्तो छ आज त
दाजु, हिजो आजको कस्तो छ पर्यटकहरूको फ्लो दाइ?
अहिले त ठिकै छ हौ। अब वर्षायाममा होइन, अब हिजो शनिबार होइन, हिजो चाहिँ 800 जनाको हिसाबले बुझाएको थियो।
हजुर हजुर, यहाँ चाहिँ
800 जना होइन,
हजुर
28,000 उठेको थियो।
यहाँ ए टोटल चाहिँ कति उठ्यो होला दाइ हिजो?
हिजो माथिसम्म त मलाई त थाहा भएन। अब त्यसो त एक एक महिनामा म त गर्छु होइन, उता रोज गार्डनमा 28,000 भन्दै हुनुहुन्थ्यो यहाँ बहिनीले, अनि माथि त मलाई थाहा भएन।
ए हजुर हजुर, हजुर।
अब
ए जस भनेपछि त 50 भन्दा प्लस माथि नै गएछ।
गयो गयो त्यसै हो।
शनिबार।
हजुर। अनि मैले चाहिँ अब चाहिँ कस्तो भने अब तपाईँहरूलाई पनि जानकारीको लागि मैले चाहिँ महिना महिनामा दैनिक लेख्छु।
हजुर। ए
यो अस्ति वैशाख महिनामा यो गेटबाट 6,72,000 हो।
वैशाखमा मात्रै?
मैले
एक महिनाको मात्रै? ओहो,
6,72,000 भनेर मैले टिपेको छु होइन, यहाँबाट मात्रै।
यहाँबाट मात्रै?
अनि अहिले यो चाहिँ जेठको चाहिँ हिजोसम्ममा 3,22,000
आम्मामा, यहाँ यो एसटिएस रक गार्डनको इन्ट्री मात्रै यहाँको?
यो गेटमा। हजुर,
अरे बापरे।
त्यो चाहिँ टिकट बाबत होइन।
हजुर।
अब कति त फ्रीमा जानुहुन्छ, के गर्नुहुन्छ होइन, कसो गर्नुहुन्छ, वृद्धहरूलाई हामी राख्दैनौँ, त्यस्तो कलेक्सन गर्दैनौँ होइन, लिँदैनौँ।
ओहो। अँ। ओहो, केटाकेटीलाई पनि लिँदैन। अँ।
यो चाहिँ टिकट बिक्री भएअनुसार म यसरी रिपोर्ट राख्ने गरेको छु।
अह।
अनि मिडिया मार्फत पनि अब भने अरू बहिनीहरूले पनि, अरू भाइ बहिनीहरूलाई पनि मैले त्यसरी भनेको छु, म चाहिँ एकैचोटि बताउँछु है भनेको छु।
हजुर। अँ है।
म समूह पनि जानकारी दिन्छु भनेर मैले भनेको छु क्या।
ओहो, पक्कै पनि।
त्यसरी गरिरहेको छु वैशाखदेखि चाहिँ। धरानको विकासको लागि नै हो होइन त।
हजुर, पक्कै पनि हुनुपर्छ दाइ, हुनुपर्छ।
अनि त्यो त पारदर्शिता हुन्छ नि, त्यसो गर्दा त मोटिभेट पनि हुन्छ।
ओहो, पक्कै पनि।
कतिजना।
पर्यटकहरू आउनुभयो फेरि।
कति नानीहरूको।